राजै जनताले राजै खोजेछन् भने त्यतातिर लाग्नु पर्यो भन्ने मेरो हो।
तपाईँले राजा खोजेको हो होइन?
मैले त अब जता पैसा दिन्छ मैले पनि खोजेकै हो राजालाई।
राजा खोजेको तपाईँले? तपाईँ भोट कसलाई हाल्नुहुन्छ?
भोट एउटा हाल्ने ठाउँमा हाल्छु नि, जहाँ त्यो त मेरो भनौँला र त्यो झोले र जसले त्यस्तो मलाई गाली गर्छ, जसले वाइट वाइट कुरा गर्छ नि ती हो झोले,
कहाँ हाल्नुहुन्छ भन्नुहोस्? पनि आयो, पैसा जता आयो, पैसा जसले दियो त्यतै जानुहुन्छ अरे तपाईँ।
त्यतै जाकिने हो। अच्छा, र राई लिम्बूलाई राख्नुहोस्, मगरलाई राख्नुहोस् होइन।
अब तपाईँलाई राख्ने हो क्या राजा?
ओ मलाई आफै गुन्डा भन्नुहोस्, आफै गुन्डा भन्नुहुन्छ, फेरि आफै तपाईँ राजा
लौ खुसी हुनुभयो तपाईँ त, हाँस्नुभयो। तपाईँ राजा भएपछि राजा तपाईँलाई बनाउने भने तपाईँ खुसी हुनुभयो, हाँस्नुभयो, तपाईँ खरो पर्नुभयो तपाईँ।
यस्तो होइन। रेडबुल खाऊ होइन, पावर बढाऊ भन्ने छ कि नै? उखान पावर बढाउने हो भने तपाईँ फेरि अर्कै सोच्नु भयो होला, त्यो पावर होइन कि यार।
के पावर बढाउने?
दुर्गा प्रसाई भनेको झोले हो। हेर्नुहोस्, पहिला अब कुन पार्टीमा थियो थाहा छ तपाईँलाई?
कसरी? कुन पार्टीमा पहिले भन्नुहोस्, प्रक्रिया छ के?
ए तपाईँ कुरै सुन्नुहुन्न गएको थिएँ। अहिले कसको नेताहरूको शासन छ होइन?
हो,
सर्वसाधारणहरू विदेश जानु त पर्दैन, दिदीबहिनी विदेश जानु त पर्दैन नि, के पर्छ र? केही नभए पनि एउटा कल कारखानामा 8-10 हजार लागेपछि 8-10 हजारले यहीँ जब पाएपछि के खान जान्छन्? प्रचण्ड बाजे अनि केपी ओली यिनीहरूलाई भन्नुहोस्, हामीलाई होइन।
प्रचण्ड तपाईँको बाजे
बाजे पर्छ भन्नाले बाजे साइनो लगाएको मैले। बालेन शाहलाई नगराउने भइदिए पल शाह छ घोरैको, पल शाह पनि राजखानदानको शाह बनाएको।
पल्सालाई तपाईँ। हजुर नमस्कार। हजुर आरामै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। आरामै हजुर।
हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम खास चाहिँ चेटे बुढा मगर हो, तर मेरो अब यताउता चाहिँ फेसबुक टिकटकतिर चाहिँ अब गोले डन छ हजुर।
हजुर गोले डन। तपाईँलाई मान्छे हेर्दै पनि डनै जस्तो हुनुहुन्छ त
खासै डनै चाहिँ होइन, अब त्यस्तै गेटअप मात्रै हो।
परि आएको बेला,
परि आयो भने त्यो एउटा गोल छोड्छ त,
त्यसो तपाईँ डन नै हो।
हिरो भन्नु नि यार, के गुन्डा डाँका साका भन्नु नि।
तपाईँ अनुहार हिरो जस्तै छ।
नै हिरो भन्दा पनि हिरो भन्दा के कम छ र गाने? यो त अब पेट नभएको मान्छे को हुन्छ, सबैको पेट हुन्छ।
अघिल्लो भिडियोमा हामीले कुराकानी गरेका थियौँ राजाको बारेमा, नेताहरूको बारेमा तपाईँले बोल्नु भएको थियो। कमेन्ट हेर्नु भएको छ?
कहाँबाट हेर्ने यार कमेन्ट त यार, राजाको बारेमा कुरै नगर्नुहोस् के।
फेरि राजा आउने कुरा छ नि, राजा ल्याउने कुरा छ।
राजा ल्याउने भनेर के उनीहरू कराउँदैमा उफ्रिँदैमा राजा आउने हो र यार?
राजा बाडीले तपाईँलाई गाली गर्दैछन्
गाली त एउटा आउँछ नि, अब खुट्टा तान्ने र पछार्ने त्यो एउटा संसारमा चलेको रीतै हो नि। झोलेको नि उनीहरू हो, जसले गाली गर्छ नि उनीहरू हो झोलेहरू, राजाको झोलेहरू, नेताको झोलेहरू, त्यस्तैले त हो गाली गर्ने भनेको।
राजाको।
म पनि नागरिक हो यार नेपालको, मैले पनि भन्न पाउँछु नि चित्त नबुझेको कुराहरू।
राजा चाहिन्छ कि चाहिन्न? तपाईँले के बोल्नु भएको थियो त्यति बेला?
पहिला राजा आएको थिएन र यार, आएको थियो त वीरेन्द्र आएको थियो, वीरेन्द्रको शाखा सन्तान बिते होइन, मरे। राजा आए बेला पनि उही थियो, अहिले गणतन्त्र आए बेला पनि के भएको छ र? गणतन्त्र आए बेला पनि त उही छ त। हामी दुखी गरिब त काम गरी खाएकै छौँ होइन, कि पहिला राजाको शासन भए बेला हामी के बसी बसी खाथ्यौँ र? बाबुबाजे पनि काम गरेरै खाएका छन्, हलो जोतेरै खाएका छन् होइन। अब अहिले गणतन्त्र अब नेताहरू धेरै भए, नेताहरूको पालामा पनि अहिले हामी अब हलो जोतेर गर्ने ऊ गर्दै काम गर्दै खाएकै छौँ होइन। म त अब सबैमा ठिक छु, फाले पनि ठिक छ,
राजा आयो भने ठिक छ।
नभएको पनि ठिक छ, भएको पनि ठिक छ,
तपाईँ त पैसा जता आयो, पैसा जसले दियो त्यतै जानुहुन्छ अरे तपाईँ।
त्यतै जाकिने हो।
राजाको आन्दोलन चर्किन लाग्छ, राजाको चाहिँ समर्थकहरूले पैसा दियो भने तपाईँ जानुहुन्छ।
जाने हो त्यो आन्दोलन। पैसा पाइन्छ नि को छ अहिले सबैभन्दा ठुलो संसार पैसा छ के,
राजा चाहियो जिन्दाबाद भन्नुहोस्, जानुहुन्छ तपाईँ पैसा पाएपछि।
त्यो त भन्छ नि, पैसा पाएपछि भनिदिन्छ। अहिले सबैभन्दा ठुलो पैसा हो।
तपाईँले लखेट लान्ने, फेरि लखेट लान्ने राजा विरोधीहरूले।
लखेटे त्यो राजा विरुद्ध लेखेको त्यति लेखेटी मागेर जस्तो र म हेर्दाखेरि
ल हेर्नुहोस् त हातमा के बोकेर आउनु भएको छ। राजा भन्नु बित्तिकै
घाँटी सुकेको हेर होइन।
खरो पर्नुभयो तपाईँ।
रेडबुल खाऊ होइन, पावर बढाऊ भन्ने छ कि नै? उखान पावर बढाउने हो भने तपाईँ फेरि अर्कै सोच्नु भयो होला, त्यो पावर होइन कि यार।
के पावर बढाउने? तपाईँले हेर्दै यस्तो हुनुहुन्छ, डन डाका गुन्डा जस्तो हुनुहुन्छ, तपाईँ के को पावर बढाउने भन्नुभयो?
होइन पावर बढाउने अब कामसाम गरिन्छ होइन, खेतबारी खनिन्छ होइन, अब गाडी लाइनमा हिँडिन्छ, जिउहरू थाकिन्छ, पावर बढाएपछि पो अलि हुन्छ।
ए
तपाईँले फेरि अर्कै सोच्नु भयो होला।
राजा फाल्नेहरू, राजा ल्याउनेहरू, तपाईँ त अब केही पाएपछि, खाएपछि, पैसा पाएपछि राजाको आन्दोलनमा जान्छु, राजा चाहिन्छ भन्ने भन्नुभएको छ।
होइन यस्तो के होइन, रेडबुल त खाइन्छ नि, यो कति पर्ने र 150-150को होइन, कुन चाहिँ एकदम 5-6 हजारको होइन।
तपाईँले रेडबुल खाइराख्नु भएको छ नि फेरि। यसो हेर्दा तपाईँ त राजा चाहिन्छ भन्ने जस्तो पनि देखिनुहुन्छ है फेरि।
होइन राजा चाहिन्छ, मैले के चाहिन्छ भन्नेमा के त्यो राजा हुने हो र गाँठे आउने हो र? राजा यस्तो
तपाईँले त राजाको बारेमा म आन्दोलन गर्न जान्छु, चाहिन्छ भन्नमा जान्छु भन्नुभयो नि।
होइन, पैसा दिएपछि जान्छु भनेको, म जान्छु त्यो पैसा नदिएको आफ्नो बिहानबाट साँझसम्म काम गर्नु छ, आफ्नो ढेरी त चाहियो नि।
अनि यसरी परिवर्तन हुन्छ देशमा? जनताले चाहिँदैन भने राजा फालेकोमा राजा चाहिन्छ किन भन्नुभयो तपाईँले?
अनि नै राजा भनेर राजखानदानलाई राजा गराउने भन्ने कुन उसो किताबमा लेखेको छ र? मगर छैन, राई, लिम्बू, गुरुङ होइन, छेत्री, बाहुन यिनीहरूलाई पनि पालो दिँदा हुन्छ नि, तिनीहरूलाई राजा गराउन सकिन्न।
त्यसो मगर, गुरुङ, राई, लिम्बू अन्य जातिलाई राजा बनाउनु पर्यो।
अब बनाउनु पर्यो, तिनीहरूले पनि हो
त्यही हो, त्यही धेरै वर्ष लामो शासन गरेका राजालाई फालेर देशमा चाहिँ अरू सत्ता शासन चलाउन लागि धेरै जातित्वहरूको त्यहाँ अहिले देशमा सरकार चलाइरहेछन्, त्यही भएर त हो नि।
फालेर नै ती त भने अब राई, मगर, लिम्बू, गुरुङ होइन, तामाङ, भोटे, शेर्पा यिनीहरू पनि त छन् त राजा हुने कि यिनीहरू मान्छे होइन?
राजै चाहियो, राजा बनाउनु पर्यो। त्यसो भए
नै चाहिएकै हो भने तिनीहरूलाई गराउँ न। म मङ्गोलियनलाई पनि चाहियो नि एकचोटि राजाको हुने ऊ त।
अब तपाईँ कसलाई बनाउने पक्षमा जाने आन्दोलनमा?
पहिला खालि शाह खानदानले मात्रै गरे राज होइन, अब राई, गुरुङ, लिम्बू, छेत्री, बाहुन होइन, यिनीहरूलाई पनि चान्स दिनु पऱ्यो त, सबलाई राख्नु पऱ्यो नि एकजना।
राजा सिंहदरबारमा राख्नु पर्यो, यो तपाईँको माग।
माग भन्नाले राजै गराउने हो भने त्यस्तो उसमा सिस्टममा जानु पऱ्यो भन्नु नै चाहियो नै चाहियो भन्नाले अब त्यस्तै राजै जनताले राजै खोजेछन् भने त्यतातिर लाग्नु पऱ्यो भन्ने मेरो।
अब तपाईँ भर्खरै राजा चाहियो भन्ने भए मलाई पैसा दिने भए आन्दोलन दिन्छु, आन्दोलनमा जान्छु भन्नुभयो होइन? तपाईँले राजा खोजेको हो होइन?
मैले त अब जता पैसा दिन्छ मैले पनि खोजेकै हो राजा। ल नै खोजेको भन्नाले जनताहरूले खोज्छन् भने म पनि राजा खोजेको, तर हाम्रो त्यो त राजा यस्तो हेर्नु, हामी
राजा खोजेको तपाईँले? जनताले त खोजेका छैनन् नि, केही राजावादीहरूले मात्रै राजा खोजेका छन्।
अब हामी दुखी गरिब जहाँ पनि गर्ने। अब त्यस्तै राजा आएर के पहिला राजा भए बेला अब कल कारखाना थियो अलिअलि, अहिलेको राजा आएर कल कारखाना हालिदिन्छ। डाङ्गोराईमा दुई तिनवटा कल कारखाना हाल्दोस् होइन, कति विदेशमा गएर कति साथीभाइ होइन दिदीबहिनीहरू कति अलपत्र छन्, कति मरेर
तपाईँ धेरै कुरा नगर्नुहोस् है, तपाईँलाई यति बेला गाली आइरहेछ। राजा विरोधीहरूले, अन्य पार्टीमा रहेका समर्थकहरूले तपाईँलाई गाली गर्दै हुनुहुन्छ।
गाली आइरहेको। मैले जायज कुरा होइन, जायज कुरा गर्दाखेरि जति गाली आए पनि केही हुन्न सर। हेर्नुहोस् है, जायज कुरा नाजायज कुरा गर्नु भएन। नेपालमा जसै यो डाङ्गोराई भयो, डाङ्गोराईमा कल कारखाना दुई तिनवटा राख्दोस् न, अथवा नेताहरूले होस् अथवा राजाहरूले होस्, दुई तिनवटा कल कारखाना राखिदिएपछि यहाँको जस्तै सर्वसाधारणहरू विदेश जानु त पर्दैन, दिदीबहिनी विदेश जानु त पर्दैन नि, के पर्छ र? केही नभए पनि एउटा कल कारखानामा 8-10 हजार लागेपछि 8-10 हजारले यहीँ जब पाएपछि के खान जान्छन्? 60-65 डिग्रीमा घाम खान जान्नन् नि। अब काठमाडौँमा अब 5-6 वटा अब ऊ कल कारखाना खोल्होस्, बुटोलमा 5-6 वटा खोल्होस् होइन,
अब त्यो विकास अब कसले खोल्ने? त्यो विकास चाहिँ कसले गर्ने?
त्यो गर्नु पऱ्यो नि कि नेताहरूले गर्नु पऱ्यो कि राजाहरूले गर्नु पऱ्यो?
राजा चाहिँदैन भनेरै नेपाली जनताले राजा फाल्नु भएको हो।
अहिले त अहिले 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 नेताहरू ए तपाईँ कुरै सुन्नुहुन्न गएको थिएँ।
अहिले देशमा प्रधानमन्त्री, राष्ट्रपति प्रक्रिया छ के?
अहिले कसको नेताहरूको शासन छ होइन, नेताहरूको शासन भएपछि नेताहरूले खोल्नु पऱ्यो नि,
हो, नेताहरूले विकास गरेका छैनन् नेपालमा?
के गरेछन् त?
देश त नयाँ नेपालमा गयो,
नयाँ नेपालमा गयो भन्नेमा हेर ऋण कति डुबाछन्, ऋण कति डुबाछन्, काला पानी नाला पानी कहाँ के के भन्ने त्यो कति बेचेर उ गरेछन् होइन, त्यो सबै कोटा
सङ्घीयता आएको छ, स्थानीय सरकार गाउँमा भएको छ, वडा सरकार छ, गाउँ गाउँमा बलियो छ, तपाईँकै गाउँमा गाउँपालिका भएको छ, नगरपालिका भएको छ, जनताले गाउँमै शासन सत्ता चलाएका छन्, सुविधा पाएका छन्।
त्यो भएर के गर्नु? यो दुखी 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 दुखीको दुखी छ, धनी धनीको धनी छ, अनि के भयो त त्यो?
त्यसो भए यो अहिलेको प्रणालीमा यो नेताहरूप्रति तपाईँ सन्तुष्टि हुनुहुन्न?
सन्तोष कोही पनि छ, कोही जनताहरू छैन।
तपाईँ भोट कसलाई हाल्नुहुन्छ?
भोट एउटा हाल्ने ठाउँमा हाल्छु नि, जहाँ त्यो त मेरो भनौँला र त्यो जसले पैसा
कहाँ हाल्नुहुन्छ भन्नुहोस्? हो, तपाईँले भोट हालेर पठाएको नेताहरू त हुन् नि,
यो भोट हालिहाल्यो त्यो त मेरो मनभित्र थाहा होला त। पैसा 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 जसले दिन्छ उतैतिर रन्काइदिने।
कि पैसा जता आयो त्यति हाल्नुहुन्छ फेरि तपाईँले? यही भएर बिग्रिएको हो देश, यही भएर बिग्रेको हो, नेता यही भएर बिग्रेका हुन्।
ए त्यो होइन, त्यस्तो भनेको न। हामी भनेको सर्वसाधारण हो, दुखी गरिब हो, साँझ बिहान काम गर्ने हो होइन, एक दुई थाल साँझ भात सात भात मासु डन्काउने हो, खुट्टा उटानो राखेर बुङलुङ्गु सुत्ने हो। हेर्नुहोस्, देशको अब हामीले मैले मात्रै गरेर हुन्छ, मैले मात्रै चिन्ता लिएर उ गर्ने भए त म त दिउँसोभरि टाउको चिन्ता ल्याउनु पऱ्यो त।
देशको चिन्ता छैन तपाईँलाई? सबै नागरिकले चिन्ता लिनु पर्यो हजुर।
अनि राजखानदानकोलाई राजा गराउने के उसमा लेखाएको छ र? मैले भनिरहेको छु र राई लिम्बूलाई राख्नुहोस्, मगरलाई राख्नुहोस् होइन।
अब तपाईँलाई राख्ने हो क्या राजा?
ओ मलाई आफै गुन्डा भन्नुहोस्, आफै गुन्डा भन्नुहुन्छ, फेरि आफै तपाईँ राजा
लौ खुसी हुनुभयो तपाईँ त, हाँस्नुभयो। तपाईँ राजा भए राजा तपाईँलाई बनाउने भए तपाईँ खुसी हुनुभयो, हाँस्नुभयो तपाईँ।
यस्तो के म राजा बस्छु भन्नु, म राजा हुने हो र यहाँ त
अब राई, लिम्बू, मगर अन्य अन्य जातलाई राजा बनाउने भन्नुभएको छ।
नै। त्यस्तै राजै राख्ने भए त अलि चर्चित राख्नु बालेन शाह छ, त्यो पनि राजखानदानको हो होइन। काठमाडौँ कति चर्चा देश विदेशमा अल नेपालमा त
बालेन शाह तपाईँको नजरमा कस्तो लाग्छ?
बालेन शाह एक नम्बर गुड सहीमा सही छ मेरो लागि।
दुर्गा प्रसाई राजा ल्याउने भन्दैछन्,
नै बालेन शाह हो नि, ऊ पनि राजखानदानको हो नि, उसलाई राजा गराउनु त्यही भए
बालेन शाहलाई राजा बनाउनु पर्यो।
राजै ल्याउने भए त्यसलाई गराउनु
अब तपाईँ पैसाको पछि दुग्रिने मान्छेले कहाँ कसलाई बना कसलाई राजा बना के भन्नुभयो तपाईँले?
बालेन शाहलाई। अब उता त्यहाँलाई नगराउने, त्यहाँ नै त्यो के अरे भन्छ अरे बालेन शाहलाई नगराउने भइदिए पल शाह छ घोरैको, पल शाह पनि राजखानदानको शाह भनेपछि राजा
पल शाहलाई तपाईँ राजखानदानलाई किन बनाउने भनिराख्नु भएको छ, अन्य जातिलाई बनाउने भन्नुभएको छ, तपाईँ कहाँ जातको कुरा गर्दै हुनुहुन्छ?
हो। नै किन बनाउने भएपछि कि अन्य जातिलाई गराम कि ऊ के भन्छ अरे बालेन शाहलाई गराम कि पल शाहलाई गराम न राजा।
बस
पल शाह पनि राजखानदानको हो नि।
तपाईँले राम्रो तर्क दिइराख्नु भएको छैन है।
ल अब के राम्रो नराम्रो हो, एउटा राम्रो हो नि, एकदम भेरी गुड।
तपाईँलाई यति बेला अन्य पार्टीहरू चाहिँ है देशमा गणतन्त्रवादीहरूले धेरै पार्टीहरूले तपाईँलाई गाली गरिराख्नु भएको छ, यति बेला हेर्दै हुनुहुन्छ नि तपाईँलाई फेरि।
हेरौँ कि छेरौँ कि के त्यो बाल मतलब छैन क्या।
ल अब तपाईँ चाहिँ अब थाक्नुभयो बसमा चाहिँ, अब चस्मा सस्मा खोल्नुभयो।
यो अलि बु गयो क्या, नचिल्लान् भनेर क्या यहाँ त्यो हो क्या सर। हेर्नु के हो राजखानदानकोलाई राजा गराउने भन्ने कुन उसमा लेखेको छ र?
राजा ल्याउने भनेर दुर्गा प्रसाई लगायत राप्रपाका नेताहरू पार्टीहरू लागिरहेछन् देशमा चाहिँ आन्दोलन छ।
लागिरहेको छ, त्यो त हामी पनि देखिरहेको छौँ त। त्यो लाग्दैमा कराउँदैमा दुर्गा प्रसाई अब कस्तो भनौँ, अब नाक पुछुरु सिङ उम्रे छैन क्या।
दुर्गा प्रसाई कस्तो तपाईँको नजरमा?
पहिला माओवादीमा थियो अरे, रामपा माओवादीमा थियो, माओवादीबाट रापरमा आयो अरे, रापरबाट के अर्को के पार्टी भन्छ यार, होइन थाहा छैन, होइन थाहा छ, एमाले होला सायद, एमाले।
कुन पार्टीमा चाहिँ दुर्गा प्रसाई? तपाईँले झुकाउनु भयो, तपाईँलाई थाहा छैन रहेछ। माओवादीबाट एमालेमा होला। हजुर,
मैले त्यो एकदम फिस एकदम घोकेर आएको छु रे यार, कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ।
तपाईँ घोक्नु भएको छैन दुर्गा प्रसाईको बारेमा?
है सब रामकाइने त कहाँ थाहा हुन्छ र, ऊ कस्तो हक्छ कस्तो मुट्छ त्यो सब हामीलाई थाहा हुन्छ र।
अब यस्तो कुरा नबोल्नुहोस् न तपाईँ फेरि। दुर्गा प्रसाई तपाईँको नजरमा कस्तो मान्छे? दुर्गा प्रसाई पछि मान्छे लागेका छन् रे।
मान्छे लागेर हुने हो र, मान्छे लागेर राजा ल्याउने हो र दुर्गा प्रसाईको होइन।
अब दुर्गा प्रसाईले पैसा दिए तपाईँ पनि गइजानुहुन्छ होला।
त्यो जिन्दाबाट मुर्दाबाट त्यो त गइन्छ, संसारमा चलेको रीति हो होइन।
तपाईँ नेपाली नागरिक भएर सचेत हुनुहुन्न, पैसाको पछि लाग्नुभयो।
होइन अहिले संसारमा पैसै ठुलो, हेर्नु पैसै ठुलो, विचारभन्दा पैसा ठुलो अहिलेको युगमा है।
पैसा ठुलो हो विचारभन्दा। देश बिग्रिनु कारण यही त हो नि हजुर।
होइन देश हामीले बिगारे, हामीले त के साँझ बिहान आफ्नो खेतको हलो जोतेर खाने हो, हामीले बिगारे।
राम्रो मान्छे चुन्नु पर्यो नि, राम्रो पार्टीको मान्छे पार्टीको पछि लाग्नु पर्यो।
राम्रो मान्छे यिनी नेताहरूलाई भन्नु नि यार, तपाईँ त्यति खोकेर हुन्छ, नेताहरूलाई भन्नुहोस् क्या, नेता यिनी प्रचण्ड बाजे अनि केपी ओली यिनीहरूलाई भन्नुहोस्, हामीलाई होइन।
प्रचण्ड तपाईँको बाजे
बाजे पर्छ भन्नाले बाजे साइनो लगाएको मैले,
कहाँ लगाउनु भयो तपाईँको? के नाताले बाजे भन्नुभयो प्रचण्डलाई?
मैले त फेस टु फेस त देखेको छैन, उसमा टिभीतिर हेरेको, मेरो बाजे जस्तो छन् क्या गाडी।
अरू कसरी बाजे भन्नुभयो त?
कस्तो यार तपाईँ यार।
तपाईँ नाता लगाइहाल्नुहुन्छ नेता भनेपछि।
नै प्रचण्ड सर भनौँ ल, सर प्रचण्ड सर
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू, अब हुने प्रधानमन्त्री होलान्।
जति उफ्रे पनि जति जे गरे पनि यिनी मेन कुरा चाहिँ नेताहरूले कल कारखाना हालिदिनु पर्यो होइन। घरैमा दुई तिनवटा कल कारखाना हालिदिनु पऱ्यो, काठमाडौँमा 10-12वटा हालिदिनु पऱ्यो।
रेडबुल खाएपछि तपाईँको त्यो दम पनि कम भयो नि, अहिले बिस्तारै बोल्नुभयो नि अहिले त।
नेपाल बिस्तार होइन, बिस्तार बोल्दैमा दम कम हुने, एकदम छेर्ने गरेर गराउने दम ठुलो हुने हो र गाँठे, त्यो होइन कि त्यस्तो।
तपाईँ राजा ल्याउने पनि पक्षमा, नल्याउने पक्षमा, तपाईँ कसको राजा तपाईँ चाहिँ?
नै हामीले त कस्तो सोच्छौँ भने जसले देश विकास गरिदियो राम्रो गर्यो ती आए हुन्छ हेर्नुहोस् होइन।
अब तपाईँलाई धेरैले हेरिराख्नु भएको छ, सामाजिक सञ्जालमा आइराख्नु भएको छ तपाईँ होइन, हाम्रो विभिन्न अनलाइनमा आइराख्नु भएको छ, युट्युब च्यानलमा आइराख्नु भएको छ।
हजुर
तपाईँलाई गाली आइरहेछ कि कतिले तपाईँलाई साथ पनि दिइरहेका छन् होइन, ठिक गरे यसले पनि भनेका छन् होइन।
गाली गर्नेले गरिराखन् क्या,
धेरैले तपाईँले हेर्नै नसक्ने खाले गाली गरिरहेका छन् तपाईँलाई।
गाली गरे गरन् बालै फरेर
तपाईँ झोले पनि हो रे, अन्धो पनि हो रे, आँखै नदेख्ने हो रे,
आँखा नदेखेर त्यो घाम बहिर पो लगाएको त्यो झोला त यहाँ त राखिन्छ नि आफ्नो सामानहरू यहाँ चाहिँ।
तपाईँ झोले पनि हो भनिरहेछन् ते।
यो झोला हाल्दैमा झोले भन्ने र झोले त जसले त्यस्तो मलाई गाली गर्छ, जसले वाइट वाइट कुरा गर्छ नि ती हो झोले।
जस्तो किसिमको टिका टिप्पणी आयो,
हामी म हो र झोले
उसले आफ्नो पार्टीलाई, आफ्नो मान्छेलाई, आफ्नो दललाई भनेको उसले सहन सकेन, यसको मतलब होइन।
नसक्ने खुट्टा टान्नेहरू त हुन्छ नि त यार, कस्तो कुरा गर्नुहुन्छ।
त्यही भएर तपाईँलाई गाली गरे हो।
गाली गर्दैमा के म मर्ने हो र यहाँ होइन
ल त हजुर, कुराकानी भयो। अब तपाईँ त डन मान्छे पनि होइन, राजाको पक्षमा पनि विपक्षमा पनि, दलका पक्ष विपक्षमा पनि।
भन्ने हो क्या। अहिले संसारमा सोध्नु, जसलाई पनि सोध्नु, बाटोमा हिँड्ने मान्छेहरूलाई सोध्नु होला, अनि भाइ बहिनीहरूलाई पनि सोध्नु, पैसा ठुलो कि संसारमा के ठुलो भनेर सोध्नु होला, पैसै भन्छ। पैसा नभए केही पनि हुन्न अहिले युगमा।
ल हस् हजुर, तर्क राखिदिनु भयो, धन्यवाद है।
ल धन्यवाद हजुर, जय नेपाल।